गरेर
सबैले कन्फ्युज गराएर पो खत्तम भयो क्या।
स्वतन्त्र हुन पाइन्छ होइन चाहिँ भन्नु म पाइँदैन, तर जो मान्छे स्वतन्त्र हुन्छ भने त्यो मान्छेले चाहिँ पार्टीबाट राजीनामा गरेको चाहिँ हुनु पर्यो। बागीबाट उठ्छ भने त्यो चाहिँ झुट्टा हो। यो त्यस्तो गर्नु चाहिँ मिल्दैन क्या। उनीहरू पार्टीबाट चाहिँ बागीबाट उठ्नु पाइन्छ? पार्टीको चलखेल हो यो।
चुनाव नजिक नजिक आइरहँदाखेरि स्वतन्त्र स्वतन्त्र भन्दैछन्, अनि कतिपय मतदाताहरू धराने नागरिकहरू चाहिँ होइन स्वतन्त्र पनि कति हो मिलेर आउनुहोस् उहाँहरूले भन्छ, ए उहाँहरू भनेको फल्ना पार्टीको परिचालित हो, यिनीहरू पार्टीले तपाईँहरूलाई हराउनुपर्छ, स्वतन्त्रको मत काट्नुपर्छ भनेर पठाएको पार्टीको मान्छेहरू। र अर्को कुरो के पनि भने नि तपाईँहरूलाई कन्फ्युजन पार्न सक्ने कुरा चाहिँ पार्टीमा हिजो हुनुहुन्थ्यो, आज चाहिँ नि चुनाव लड्ने दिनमा टिकट नपाएर चुनाव चिन्ह तपाईँको चाहिँ नि अब टिकट नपाएपछि उसले चाहिँ ब्याक भएर ऊ चाहिँ स्वतन्त्र भएको कुराहरू छ।
कन्फ्युज गराउनुलाई स्वतन्त्र अहिले जागेको छ कि।
पार्टीलाई कति जिताउने होइन, हामीले 30-40 वर्षदेखि जिताउँदै आइरहेका छौँ।
हो त्यही त, त्यहाँनिर जाली लाउनु पर्ने जाली के भयो भने किन दिनु?
अब देशभरि काम गर्नुपर्ने छ, क्षेत्रमा त जितिहाल्छ नि साथीहरूले नि,
त्यही हो, सबैले सबैले कन्फ्युज गराएर पो खत्तम भयो क्या।
होइन र? एउटै ठाउँमा गरेर हुने
सबैले कन्फ्युज गराए, त्यसले गर्दा ठिकै छ, तपाईँले दिनु भएन सर, राम्रै भयो। कन्फ्युज हुन्थ्यो नि त मान्छे।
कन्फ्युज किन गराउने होइन? हामीले त देशभरि काम गर्न सकिहाल्छ नि, एउटा मात्रै क्षेत्रको कुरा होइन।
छुट्टै हाम्रो त्यसले गर्दाखेरि हामी हर हालतमा उहाँको लागि पनि भोट माग्नु म पनि जान्छु, मेरो लागि पनि आउनुहुन्छ र हाम्रो तर्क मगर सर उहाँको जो प्रतिनिधि सभामा उठ्नुहुन्छ उहाँको लागि पनि हामी जान्छौँ र हामी सबै मिलेर यसपालि चाहिँ स्वतन्त्रलाई पार्टीलाई कति जिताउने होइन, हामीले 30-40 वर्षदेखि जिताउँदै आइरहेका छौँ होइन।
त्यो शङ्करलाई भन्नु, शङ्करलाई त्यो पुलमाथि छ, पुलमाथि छ शङ्कर, एकछिन है त म शङ्करलाई फोन गर्छु। हजुर हो त्यही त, त्यहाँनिर जाली लाउनु पर्ने जाली।
यसपालि चाहिँ स्वतन्त्रलाई जिताएर नेपालै स्वतन्त्र बनाउने, हाम्रो सुनसरी क्षेत्र नम्बर 1 लाई नै स्वतन्त्र बनाउने र जनताको भावना आवश्यकता अनुसार हामी कामलाई अघि बढाउने प्रण गर्दै हामी अघि बढ्नेछौँ। धन्यवाद।
स्वतन्त्र हुन पाइन्छ होइन चाहिँ भन्नु म पाइँदैन, तर जो मान्छे स्वतन्त्र हुन्छ भने त्यो मान्छेले चाहिँ पार्टीबाट राजीनामा गरेको चाहिँ हुनु पर्यो। पार्टीबाट निस्वार्थ भावनाले ऊ पार्टीबाट राजीनामा हुनुपर्छ, ऊ पार्टीबाट राजीनामा भएर घोषणा गर्नुपर्छ, पत्रक पत्रिकामा गर्नुपर्छ। पार्टीबाट अवकाश लिएर चाहिँ ऊ स्वतन्त्रमा आयो भने त्यसलाई स्वतन्त्र रूप मानिन्छ, तर ऊ बागीबाट उठ्छ भने त्यो चाहिँ झुट्टा हो। यो चाहिँ स्वतन्त्रलाई चाहिँ कसरी गिराउँ भन्ने उनीहरूको मनोबल हो र यसलाई चाहिँ जनताले चिरेर हेर्नुपर्छ र जनताले बुझिदिनुपर्छ। यो कथा त्यसै हुँदैन, बिना कथा बिना वस्तुको कथा बन्दैन। त्यो कुनै पनि वस्तुलाई राम्रो निहालेर हेर्नुपर्छ, अनि मात्रै फिल्मको कथा बुझिन्छ वास्तविक के हो भनेर। अब हाम्रो हर्क साम्पाङलाई हरेक प्रोजेक्टमा उसको बोलीमा मान्छेले चिरेर कुरा गर्थे, भन्थे कि हर्क साम्पाङ पागल भन्थे, कसैले के भन्थे, तर हेर्दै जानु गर्दै जानु, अबको 5 वर्षमा बुझ्छ मान्छेले हर्क साम्पाङ के रहेछ भनेर। मान्छे एकैचोटि आक्रोश हुनु हुँदैन, कुरो बुझ्नुपर्छ र यथार्थ के हो र किन त्यसरी बोल्दैछ। अनि अर्को कुरो, जहिले पनि ठ्याकठ्याक ठुकठुक आगो पनि ठोसेन भने फेरिको भात पाक्दैन। भात पकाउनु पर्यो, राम्रो पकाउनु पर्यो भने फेरि आगोलाई राम्रो सल्काउनु पर्छ। त्यसले गर्दाखेरि साधारण कुरो ठोक्काठोक हुन्छ, तर त्यसलाई धेरै इक इबी गर्नु हुँदैन। मान्छेले सबभन्दा चाहिने हो काम। काम छैन भने केही पनि हुनेवाला छैन। काम राम्रो हुनुपर्छ, त्यो अलिअलि कुराहरूलाई पचाउनु सक्नुपर्छ, मेरो चाहिँ मान्यता। पार्टीको चलखेल हो यो, चलखेल हो। अब यहाँ स्वतन्त्र हो भने त यहाँ आउँछ नि, काम गर्छ, जनता सेवा गर्छ, श्रम गर्छ। यता चाहिँ आउँदाखेरि चाहिँ राम्रो सुनिदिनु होला, यता चाहिँ आउँदाखेरि चाहिँ पार्टीले निकाल्छ अवकाश, पार्टीले उसलाई पार्टीबाट निष्कासन गर्छ। अब उठ्दाखेरि स्वतन्त्र हुँदा चाहिँ किन निष्कासन नगरेको? मेरो प्रश्न यही छ। यदि उसले चाहिँ यहाँ काम गर्न आउँदा स्वतन्त्र बन्दा आउँदा चाहिँ उसलाई पार्टीले निष्कासन स्वतन्त्र बन्न पार्टीमा उठ्दाखेरि चाहिँ स्वतन्त्र भनेर पार्टीमा उठ्दा चाहिँ निष्कासन नगर्ने, अनि यहाँ काम गर्न आउँदा चाहिँ निष्कासन गर्ने, यी भन्दा यिनीहरू त फटा हो नि त, जाली फटा हो नि। यो तपाईँहरू बुझिदिनुहोस्, यही मेसेज पठाइदिनुहोस् उहाँहरूको कान।
त्यही त अहिले त जस्तो धेरै अहिले स्वतन्त्र उम्मेदवारी दिइसकेको छ र अब फेरि अझै स्वतन्त्र आइरहेछ र कतिजनाले हामी पहिले हर्क साम्पाङसँग हिँडेको हिँडेको छु भन्दै स्वतन्त्र उम्मेदवारी उठेको छ र भोट माग्दै हिँडिरहेछ। यसमा के भन्ने त मतलब?
म भन्छु हाम्रोमा स्वतन्त्रमा उठ्ने 3 जना छन्। एउटा समीर लिम्बू तामाङ, समीर तामाङ, अनि तर्क मगर, अनि अर्को हेम, यी 3 जना मात्रै हुन्। अरू बाँकी त उयो उनीहरू त त्यतिकै बाघी उठेको, हजुर डुप्लिकेट हो सबै,
ए
सबै डुप्लिकेट उठ्छ।
सबै डुप्लिकेट।
तर हामी त हर्क साम्पाङसँग हिँडेका थियौँ, हामी त खाने अभियानमा हिँडेको थियौँ भन्दै गर्दैछ नि त। अनि
त्यो त बुझिदिनु पर्यो, जनताले बुझिदिनु पर्यो। किनभने समीर तामाङ अनि हेमचन्द्र राई तर्कलाई त मै मेरो अध्यक्षतामा उठाएको, मैले घोषणा गरिदिएको, मैले नै मनोनित गराइदिएको। अरूलाई त मैले गरेको छैन नि, म त स्वतन्त्र हो नि, म त स्वतन्त्र नागरिक, यो त नागरिक यो स्वतन्त्रको त म अध्यक्ष हो नि, मेरो पासमा कोही पनि आएको छैन। त्यसै भनेर हुन्छ? उस्तै पऱ्यो मै उठ्थेँ, तर म उठेपछि यो त मेरो यो कार्यक्रम त राम्रो सफल हुँदैन, कुरो त त्यता छ त। त्यसले गर्दाखेरि मान्छे चिन्नु, खसी किन्नु, मान्छे चिन्नु भन्छ। यो दही चिउरीहरूको कुरा नपताइदिनु होला।
यो नै स्वतन्त्र चाहियो।
हो, काम गर्ने स्वतन्त्र मात्रै होइन, त्यो के हुन्छ भने स्वतन्त्रभित्र पनि त्यस्तो गर्नु चाहिँ मिल्दैन क्या। उनीहरू पार्टीबाट चाहिँ बागीबाट उठ्नु पाइन्छ, उसको नियत त पार्टीमै छ नि त, त्यो पार्टीको पो स्वतन्त्रता हुन्छ।
भनेपछि पार्टीबाट टिकट पाएन या फिर व्यक्तिगत स्वार्थले म हर्क साम्पाङसँग एक दिन हिँडे जस्तो गर्यो अनि उठिरहेछ।
अरे अनि उठेको छ, त्यो स्वार्थ हो, तर त्यसले कहिले पनि देशमा विकास गर्दैन, म यो ग्यारेन्टी दिन्छु।
कोशी आवाज हेरिराख्नु हुने साथीलाई म के अनुरोध गरेँ भने जतिजनाले हेर्नुहुन्छ यहाँ हजुरहरूले देखिराख्नु भएको छ नि, अब अहिले आएर स्वतन्त्र स्वतन्त्र भन्दैछन्। अनि कतिपय मतदाताहरू धराने नागरिकहरू चाहिँ होइन स्वतन्त्र पनि कति हो मिलेर आउनुहोस्। अब यो मिलाएर मिलिने कुरो पनि होइन। स्वतन्त्र कस्तो हुन्छ भने पार्टीबाट राजीनामा आज दिने अनि स्वतन्त्र घोषणा गर्ने। हिजो केन्द्रीय सदस्य आज पार्टीमा तपाईँको चाहिँ नि स्वतन्त्र, अब तपाईँको हिजो सक्रिय कार्यकर्ता आज राजीनामा गरे स्वतन्त्र। त्यो भएर मैले के अनुरोध गरेँ भने हजुरहरूलाई जो जति तपाईँहरू हेरिराख्नु भएको छ अनि स्वतन्त्र स्वतन्त्र कन्फ्युजन हुनुहुनेलाई नहुनु होला भनेर पनि मैले अनुरोध गरेँ। कसरी भन्दा तपाईँहरूले चिन्ने एउटा सरल आइडिया बताउँछु म। यो स्वतन्त्र भनेर हामीले चुनाव लडिरहँदा हिजो स्थानीय तहमा आउँदाखेरि तपाईँको घर दैलोमा आउने को को थिए? यही अनुहार होला नि त, हामीहरू आएको थियौँ नि तपाईँलाई है, भोट माग्दै तपाईँको चाहिँ प्रतिज्ञा पत्रहरू ल्याएर हामी आएको थियौँ नि। अब आएर त्यो तपाईँहरूले जितिसकेपछि सबै हामीले काम गऱ्यौँ, स्वतन्त्र टिमले, स्वतन्त्र नागरिक समाज सचेत धरानीहरू मिलेर हामी काम गऱ्यौँ। अब आएर अन्तिममा आएर के भयो भन्दाखेरि चाहिँ अब स्वतन्त्रले चाहिँ धरानमा चुनाव जित्ने फिक्स भयो। त्यसमाथि पनि हर्क साम्पाङ समूहबाट हाम्रा चाहिँ नि दत्त कुमार मामाहरूले जुन घोषणा गरेर हामीलाई उम्मेदवार घोषणा गर्नुभयो हाम्रो अध्यक्षज्यूले, त्यसरी घोषणा गरिरहँदा अब जित्ने निश्चित भइसकेपछि अहिले आएर चाहिँ उहाँहरूले चाहिँ काम देखेर हामीहरू चाहिँ काम गर्ने हनुमान, पकडी कुट्ने ढेँडो भन्ने उखान चाहिँ यहाँ चरित्र देखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के अनुरोध गरेँ भने हजुरहरूको घरमा आएर म स्वतन्त्र हो भनेर राष्ट्रको झन्डा ओढेर होइन म स्वतन्त्र हो स्वतन्त्र हो भनेर आउँदाखेरि तपाईँहरूलाई यही मिडियाबाट म भन्न चाहन्छु, ती अनुहारहरूलाई कहिले यो श्रमदानमा देख्नुभयो तपाईँले? कहिले यहाँ आउनुभएको देख्नुभयो? देख्नु भएन नि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के अनुरोध गरेँ भने अब आउने चुनावमा हजुरहरूले विशेष गरेर हाम्रो स्वतन्त्रलाई चाहिँ विशेष गरेर तपाईँले साथ दिनुहोस्। यो हो हामी स्वतन्त्र जित्ने। अब यहाँ जो कोही उठ्दैमा स्वतन्त्र भएर जित्ने होइन है। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब आएर सबैजना साथीहरू अनुरोध के गरेँ भने मैले धराने नागरिकलाई चाहिँ एक्चुअल स्वतन्त्र हामी छौँ, तपाईँहरू स्वतन्त्रको लागि कन्फ्युजन नहुनुहोस् भनेर मैले अनुरोध गरेँ। हस्, नमस्कार। बाचा पनि गरिएको छ सर है, त्यो पनि हामीले कस्तो खालको बाचा भने माटो छोएर कसम खाएर टिका लाएर खाएको बाचा, कस्तो अचम्म लाग्दो। यो बाचा पुरा गरेर छोड्ने मान्छे हामी पुरा गरिसकेपछि कि यो विकास गर्छौँ भ्रष्टाचार गर्दैनौँ भनेर जुन हामीले बाचा गरिरहँदाखेरि मैले के एउटा चिज चाहिँ तपाईँहरूलाई अनुरोध गरेँ भने हामी विकासमै छौँ अहिले। यो हामीले एउटा धेरै पार्टीहरूको कुरा सुन्यो, रोजगार गराउने, यो गराउने, त्यो गराउने, तर पार्टीहरूको मैले केही उद्देश्य देखिनँ। हेर्नुहोस्, सिर्फ एउटा उद्देश्य के देखेँ भने उहाँहरूको पार्टीको चाहिँ उद्देश्य के भन्दा जसरी भए नि त्यो राज्यको ढुकुटीमा पुग्ने, दोहन गर्ने, बास त्यो मात्रै मैले देखेँ स्थिति चाहिँ। त्योबाट चाहिँ उन्मुक्ति पाउनु छ धरानलाई। सबै कुराहरू प्रशस्ति भएको, सबै कुराहरू हुँदाहुँदै पनि यो विकासमा चरम तरिकाले हामी चाहिँ पछाडि परिनुको कारण के भन्दा असल नेतृत्व अर्थात् हामीले चाहिँ हाम्रा जनताको अर्थात् नागरिकको सेवक होइन मालिक मात्रै छानिँदो रहेछ क्या। अनि मालिकले त के गर्ने भन्दाखेरि खालि तपाईँको काम लगाउने, हामीलाई नै प्रयोग गरिरहने मात्रै रहेछ नि त। तर हामीले चाहिँ नि सेवक चाहिँ छानिएन रहेछौँ क्या। त्यो भएर पनि के हो भन्दाखेरि मङ्सिर 4 चाहिँ तपाईँहरूले हिजो स्थानीय तहमा गर्नुभएको केही गल्तीहरू हामीले गल्ती गरेछौँ भनेर महसुस भइरहेछ नि त। म हरेकलाई सोध्छु, सबै त भन्दिनँ, केही यस्ता प्रतिनिधिहरू छानेछ कि हामीले अहिले अफाप सिद्धै भयो हाम्रो लागि चाहिँ, हामीले चाहिँ ठुलै गल्ती गरेको छौँ जस्तो भयो भनेर उहाँहरूले फिल गरिराख्नु भएको छ नि। अब यो मङ्सिर 4मा चाहिँ त्योबाट तपाईँ हामी सचिने दिन हो र विशेष गरेर हाम्रो हर्का सम्पाङ समूहको असली स्वतन्त्रलाई तपाईँहरूले जिताएर यो विकाससँग जोड्ने हो, किनभने विकास र इमान्दारको राजनीति गर्ने भनेको त्यही हो। त्यसरी बुझ्नु पर्यो। तपाईँहरू मिडियाबाट हामीले के आह्वान गऱ्यो भने हजुरहरूले देखिराख्नु भएको छ हामीलाई। अब हामी विकाससँग जोडेको मान्छे, कामसँग जोडेको मान्छे, यो भूमिसँग जोडेको मान्छे, यो खोला नालासँगको सम्बन्ध, यो पहाड हिमाल, यो चाहिँ नि तपाईँको चाहिँ नि जङ्गलसँग हाम्रो सम्बन्ध भएकोले गर्दा केही समय हामीले यहाँ व्यतीत गर्नु परेको छ। धरान चाहिँ साँच्चै विकास प्रेमीको ठाउँ हो भनेर चिनाउने दिन हो। कुनै पार्टी, जाति, भाषा, धर्मलाई नहेरिकन हामी चाहिँ विकास चाहने हो भनेर प्रमाण दिने दिन हो। त्यस कारणले गर्दा त्यसलाई भरपुर रूपमा तपाईँहरूले सदुपयोग गर्नुहोस् भन्दै म तपाईँहरूलाई विशेष आह्वान गर्न चाहन्छु। यस्तो छ, मैले असली र नक्कली भने नि, अब असली स्वतन्त्र हामी छौँ। अब तपाईँले त्यसको कपीलाई मन पराउनुहुन्छ कि ओरिजिनल लिनुहुन्छ त्यो तपाईँहरूले विचार गर्ने हो, त्यो तपाईँहरूले चिनिराख्नु भएकै हो। धराने नागरिक यति साह्रो तपाईँको चाहिँ नि राजनीतिक रूपमा चेतनशील भइसकेका छन् कि चोक चोकमा गएर हामीले भन्दा पनि उहाँहरूले भन्छ ए उहाँहरू भनेको फल्ना पार्टीको परिचालित हो, यिनीहरू पार्टीले तपाईँहरूलाई हराउनुपर्छ, स्वतन्त्रको मत काट्नुपर्छ भनेर पठाएको पार्टीको मान्छेहरू हामी एक एक चिन्छौँ नि। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई हामीले सपोर्ट गर्ने भनेको तपाईँहरूलाई नै हो। हामीले देखिरहेका छौँ यो विभिन्न पार्टीहरूबाट चुनाव चिन्हहरू लिएर आएको छन्, असली स्वतन्त्र तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले सपोर्ट गर्ने भनेर उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। त्यस कारणले गर्दा कुनै कन्फ्युजनै छैन कि अब हामीले तपाईँको चाहिँ नि उहाँहरूले छुट्याउने अहिले सामाजिक सञ्जालको युग छ, हरेक IT information टेक्नोलोजीको युग छ। हाम्रो प्रोफाइल हेर्नुहोस्, हामी कसरी विकासमा जोडेर आज मात्रै नै हिजो तपाईँलाई स्थानीय तहमा पनि हामीहरू आइरहेका थियौँ होइन, आज त्यही पुरा गर्दैछौँ हामी। अब मङ्सिर 4 पछाडि हामीले लिएर आएको तपाईँको प्रतिबद्धता हामी फेरि त्यो पुरा गर्न पनि लाग्नेछौँ। त्यो कारणले गर्दा तपाईँहरू कन्फ्युजन नहुनुहोस् र हुन जरुरी पनि छैन भन्दै म तपाईँहरूलाई विशेष गरेर असली र स्वतन्त्र र नक्कली स्वतन्त्र त्यसरी छुट्याउनुहोस् पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरो के पनि भने नि, तपाईँहरूलाई कन्फ्युजन पार्न सक्ने कुरा चाहिँ पार्टीमा हिजो हुनुहुन्थ्यो, आज चाहिँ नि चुनाव लड्ने दिनमा टिकट नपाएर चुनाव चिन्ह तपाईँको चाहिँ नि अब टिकट नपाएपछि उसले चाहिँ ब्याक भएर ऊ चाहिँ स्वतन्त्र भएको कुराहरू छ। अब उनीहरू पूर्ण रूपमा स्वतन्त्र पनि होइन, उनीहरूले चाहिँ कतै जितिहाल्यो भने फेरि पार्टीमै जाने हो उनीहरू भनेको चाहिँ केही स्वतन्त्रका मतहरू काट्ने भन्ने कुरा हो। र दोस्रो कुरो के भन्दाखेरि स्वतन्त्र स्वतन्त्र भन्ने बित्तिकै हुने होइन क्या। तपाईँको हिजो तपाईँ स्वतन्त्रै हो भने त हिजो त्यत्रो समय थियो नि त अगाडि नै, तपाईँ किन स्वतन्त्र हुनु भएन? जब चाहिँ नि तपाईँको चाहिँ नि चुनावको अगाडि आएर तपाईँले स्वतन्त्र भनेर घोषणा गर्दैमा स्वतन्त्र हुने हो र होइन नि। हामीले के भन्छौँ भने स्वतन्त्र हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छन्, त्यो हिसाबले चाहिँ गर्नु पऱ्यो। अब तपाईँ निश्चित तपाईँले चाहिँ एउटा टार्गेट गरेर खाने बेलामा चाहिँ नि तपाईँको चाहिँ नि म चाहिँ है यो खान्न त्यो खान्न भने जस्तो तरिकाले भागीमा बसे जस्तो त मिलेन नि त, किनभने तपाईँको भागी लागेको छ कि छैन, पहिला तपाईँको ट्याक्स स्वतन्त्र हो कि होइन त्यो कुरा बुझ्नु पऱ्यो। बाघी उम्मेदवारहरू म्याक्सिमम् तपाईँको 90% अरू सबै बाघी उम्मेदवारहरू हुन्, केही पार्टीले परिचालित गरेर बार्गेनिङ। म तपाईँलाई एउटा सिक्रेट कुरा बताउँछु, पार्टीकै मान्छेहरू किन उठ्छन् भन्दाखेरि बाघीमा उठ्छन् भन्दाखेरि उनीहरूको एउटा तपाईँको चाहिँ नि बार्गेनिङ हुन्छ, त्यो पैसाको बार्गेनिङ हुन्छ, अनेकको बार्गेनिङ हुन्छ। त्यो बार्गेनिङ मिल्यो भने उसले स्वतन्त्रबाट उता दिन्छ, मिलेन भने उम्मेदवारी दिन्छ।
त्यो भएर चाहिँ के हो त भन्दाखेरि अब कि म हार्छु कि तिमीलाई हराएरै छोड्छु भनेर लागेको हुन्छ एक तरिकाको उनीहरूको एक के भन्दाखेरि उनीहरूको एक खालको त्यो के भन्छ एटिच्युड भन्छ नि, उसको एउटा खालको त्यो देखाउन खोजे हो। तर त्यसलाई के बुझ्नु पर्यो तपाईँ हामीले भने चाहिँ त्यो बाघी उम्मेदवारहरू भनेको चाहिँ स्वतन्त्र होइनन् है। यो हाम्रो मेयर हर्क साम्पाङ सरले पनि बार बार भन्नुहुन्छ, पार्टीबाट हिजो आउने आज चाहिँ नि स्वतन्त्र हुने त्यो होइन क्या, त्यसले तपाईँको कामै गर्दैन नि। त्यो त तपाईँको चाहिँ नि चुस्ता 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 गरेर फ्याँकेको तपाईँको उखुको रस जस्तो नि, त्यो खोस्टा हुन्छ नि त्यो जस्तो मात्रै हो। त्यस कारणले गर्दा हामी त्यस्तोको पछि लाग्नु हुँदैन। हामी भनेको स्वस्थ छविको एकदम रसिलो उखुको रस जस्तो आउने तपाईँको चाहिँ उखुको लाङ्ग्रा भन्छ नि त्यस्तो है, त्यस्तो खालको हो हामी भनेको। त्यसरी तपाईँले बुझ्नु पऱ्यो। अब त्यो चुस्ता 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 पार्टीलाई चाहिँ नि सखा पारेर पार्टीबाट पनि चाहिँ नि अन्तिम स्टेजमा पुऱ्याएर चाहिँ नि एउटा भन्छ नि त एउटा के अरे ऊ भनाइ छ, के अरे एउटा फेमस भनाइ पनि छ, गाई गोरु बुढो भयो भने भिर खोज्छ भने जस्तो नि। अनि पार्टीका मान्छेहरू बुढो भएर अनि पार्टीको मान्छेहरू रिस उठ्यो भने चाहिँ उनीहरू बाघी हुन्छ अरे क्या, त्यस्ता बाघी हो तिनीहरू। ती बाघी उम्मेदवारहरूलाई तपाईँहरूले त्यसरी बुझ्नुपर्छ है।
कन्फ्युज गराउनुलाई स्वतन्त्र अहिले जागेको छ। किनभने नि सक्कली स्वतन्त्रलाई ढाल्नको लागि नक्कली स्वतन्त्र आइरहेको छ। त्यो नक्कली स्वतन्त्र चाहिँ कसरी चाहिँ यहाँ आइरहेको छ भने कुनै चाहिँ पार्टीमा असन्तुष्टि भएर भनौँ न उठ्न नपाएर टिकट नपाएर आइरहेको छ। कतिपय चाहिँ के भइरहेको छ भने स्वतन्त्रको नाम लिएपछि त चुनाव जितिन्छ, अब यहाँ चाहिँ हामी नेता हुने हो भन्ने कुरो सोचेर चाहिँ आएको छ। तर हामी सक्कली स्वतन्त्र चाहिँ के छ भने अभियानको साथमा काम र इमान्दारिताको साथमा चाहिँ हामी आइरहेको छ। त्यसो भएकोले गर्दाखेरि हामी चाहिँ के हो त सक्कली स्वतन्त्र हो। र हामी यसमा जनता चाहिँ कन्फ्युज हुनु भएन, जनता कन्फ्युज हुनु भएन। हामी स्वतन्त्रलाई कसरी सक्कली स्वतन्त्रलाई चिन्ने भन्ने कुरा चाहिँ उहाँ जनताहरूले चाहिँ यो सबै हाम्रो अभियानलाई हेरेर, हाम्रो कामलाई हेरेर, इमान्दारितालाई हेरेर उहाँहरूले हामीलाई चिन्नु सक्नुहुन्छ र उहाँहरू कन्फ्युजमा पर्नु पर्दैन, किनभने त्यो पर्ने उनै छैन। अहिले अब हामी स्वतन्त्र भनेर आउने मान्छेहरू धेरै छन्, तर चिन्नको लागि अप्ठ्यारो छैन। जसले मेहनत गरिरहेको छ, जसले यो जनमुखी काम गरिरहेको छ, जसले विकास प्रेमी काम गरिरहेको छ, जो चाहिँ अभियानमा लागिरहेको छ, त्यो चाहिँ सक्कली स्वतन्त्र हो, जसले हामीले यसरी गरिरहेका छौँ। हामीले अहिले 5 महिना त हामीले जनश्रमदान मात्रै गरिरहेका छौँ। अर्को कुरो यो त्योभन्दा अगाडिदेखि हामी अभियानमा त हामीले विभिन्न किसिमको अभियानमा त लागिरहेको थियौँ नि हामीहरू, त्योभन्दा पनि अहिले यो पनि गरिरहेका छौँ। र हामी चाहिँ काम, इमान्दारिता, विश्वसनीयता यो सबैसँग हामी जोडिएको छौँ र विकाससँग जोडिएको छ। त्यसो भएकोले गर्दाखेरि सक्कली स्वतन्त्र चाहिँ हामी हो भन्ने चाहिँ हामी फरक पर्दैन। र यसरी चाहिँ कन्फ्युज नहुनु होला। जति पनि धरानवासी अथवा सुनसरी क्षेत्र नम्बर 1 वासीहरू सबैले तपाईँहरूले कन्फ्युज नहुनु र हामी सक्कली स्वतन्त्र हर्क साम्पाङ समूह भनेर हामीलाई चिन्नुहुन्छ जनताले सबैले। अस्ति हिजो अस्ति नै पनि भनिरहनु भएको छ सक्कली स्वतन्त्र चाहिँ यिनीहरू हो भनेर चाहिँ हामीलाई उहाँहरूले नै चिनाइरहनु भएको छ। भन्नाले अब कन्फ्युज भइरहनु पर्दैन।